नमस्ते सबैजनालाई सन्चै हुनुहुन्छ होला। म सुनिल, तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो च्यानल ब्लग भक्तपुर। आज चाहिँ बिदाको दिन, म गाउँको भाइहरूलाई लिएर चाहिँ काफल खान जाँदैछु नगरकोट है। अब के हुन्छ मेरो भिडियो फुल हेरिदिनु होला है त। बाटोमा भाइहरू चाहिँ मलाई कुरेर बसिरहेको रहेछन् यहाँनिर है। सबजना चाहिँ मसँग भ्लग बनाउन जान पाउने भयो भनेर सबैजना खुसी छ मेरो भाइहरू है, गाउँको भाइहरू। हामीसँग चाहिँ टोटल चारवटा हिरो होन्डा बाइक छ है। हामी सबैजना आज हिरो होन्डा बाइकमा जान लाग्यो। लगभग लगभग एउटै बाइक छ है हामीसँग चाहिँ चारवटा।
त्यो रक्सी सक्सी केही नकिन्ने फेरि मैले अहिले भन्दैछु नि, पर्दैन। त्यो रक्सी सक्सी किन्नु आउला तिमीहरूलाई फेरि विचार गर्ने। तँ खान्छस् भने चाहिँ लाने।
दाइ यसलाई कति यही खान्छ त नि।
यसले खाँदैन।
लौ यही खानालाई त छ्याङ भन्दैछ नि।
हामी चाहिँ आज सकेसम्म ड्रिङ्क नगर्ने तरिकाले जान लागेको है, किनभने भाइहरू छ सबैजना, ड्रिङ्क गरेर चलायो भने बिच बाटोमा जे पनि हुनसक्छ। त्यही भएर सबैजनालाई चाहिँ अब मैले नै कन्ट्रोल गर्नुपर्ने हुन्छ है। अब यहाँनिर चाहिँ हामी थोरै अलिअलि तेल हाल्छौँ अनि यहाँबाट चाहिँ हामी घिमिरे गाउँ हुँदै, नयाँ बाटो त होइन, अब जे होस् हजुरहरू कोही पनि जानु भएको छैन होला त्यो बाटो। त्यो बाटो चाहिँ हामी आज नगरकोट जान्छौँ है त।
कति दाइ?
ल हिरो होन्डा टोली ल छिटो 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 छिटो।
ल हन्डा टोली चार हन्डा ल।
यो यसमा कतिजना? दुईजना, यसमा दुईजना, त्यसमा दुईजना, यसमा दुईजना हो।
हामी बाटोमा पनि रमाइलो गर्दै है, सबैजना कुरा गर्दै आनन्दले जाँदैछौँ। सबैजना खुसी छ भ्लग बनाउन जान पाइने भयो भनेर। खासमा अब हामी जान चाहिँ काफल खान भनेर जान लागेको नगरकोट। अब के हुन्छ हेरौँ है त।
यो सिधै हिँड भन्न त्यसलाई, सिधै हिँड है, सिधै हिँड्न।
भाइहरू चाहिँ बाटो बिर्सेर उता गएछ। खासमा जानुपर्ने बाटो यताबाट हो। अब हामी यहाँबाट घिमिरे गाउँ हुँदै जान्छौँ है त। मैले चाहिँ भिडियो खिच्न पर्ने भएर म चाहिँ सबैजनाको पछाडि नै बस्नुपर्ने हुन्छ सधैँ है। सबैजनालाई अगाडि लगाएर म सबैजना अगाडि जान्छ अनि म चाहिँ पछाडि पछाडि जान्छु। सबैजनाको भिडियो बनाउनु पर्ने हुन्छ, मैले भ्लग बनाएर हाल्नुपर्ने हुन्छ। सो त्यही भएर सबैजनाको पछाडि पछाडि म हिँड्छु। सबजना चाहिँ डेन्जर खुसी भएर हिँडिरहेको छ कि हिरो होन्डामा राइड जान पाएर होला है। यसरी राइड हुँदाखेरि माइन्ड पनि फ्रेस हुन्छ नि होइन, रमाइलो पनि हुन्छ कि। यसरी बाटोमा चाहिँ सबजना बाइक लिएर हल्ला गर्दै हिँड्न चाहिँ लास्ट रमाइलो हुने कि है।
बाटो भएछ त, दुईटा बाटो भएछ त्यहाँ, दुईटा बाटो भएछ यो तलबाटै। I love you भन्न, I love you. ठुलो स्वरले I love you भन् त।
मेरो चाहिँ आज एकदम लक्की दिन परेछ कि, किनभने मैले बाटोमा 10 रुपियाँ भेटेँ होइन। 10 रुपियाँ थोरै पैसा भेट्नु भने चाहिँ एकदम लक्की मानिन्छ कि, भाग्यमानी मानिन्छ कि।
लक्की हजुर, लक्की हो 10 रुपियाँ भेट्नु त।
हामी चाहिँ ठ्याक्क घिमिरे गाउँ आइपुग्यौँ नगरकोट जानुको लागि है। हामी चाहिँ यो बाटो उकालो बाटो कुरेदैछौँ। यो पछाडि एकजना चढ्ने मान्छे चाहिँ यो लगभग 105 किलोको छ। यसलाई अब हिरो होन्डाले तान्दैन, यो चढ्छ, अब झर्नुपर्छ यसलाई चाहिँ। अरूलाई चाहिँ मजाले तानिरहेको छ, त्यो मान्छेलाई चाहिँ तानेको छैन क्या, किनभने त्यो एकदम वेटी मान्छे हो नि त। 105 किलो भने थोरै वेट होइन, त्यही भएर त्यसलाई चाहिँ यो उकालो बाटोमा तानेन। त्यही भएर त्यसलाई झारेर यो भाइले चाहिँ अगाडि अगाडि एक्लै आइरहेछ।
कुखुरा छ भने कुखुरा लाएर पोलेर खाऊँ न। कुखुरा कुखुरा चाहिँ कहाँ छ बाजे? यहीँभित्र हो।
जलजले। ओइ कहाँ गयो तिमीहरू? कुखुरा किन्न आएन, पैसा लिएर आइज।
पैसाले
छ छ ल ल, यिनीहरूलाई सबसे ठुलो 2 किलो कुखुरा दिनु त बा।
सबसे ठुलो 2 किलो।
बा हामी आउन मिल्छ? ल ल ल, अब कुखुरा ट्याक्क हामी कुखुरा हेरेर लग्यो नाड। ल हेर त, राम्ररी हेर त, कुखुरामा च्याम्पियन छ।
यति हो यो छाना राखेको छ, यो अर्काले छाना राखेको छ।
यो चाहिँ हुन्छ कि क्या? यो चाहिँ हेर त, अर्काले छानेर दुब्लाएछ भनिदिनु न बा,
त्यस्तो नभनिदिनु न त,
यति हो, तपाईँहरू जस्ता तस्तो कुरा गर्नुपर्छ मैले।
अनि त्यही त अब
दुब्लाएछ भनिदिनु न।
होइन
होइन,
त्यो बिहान जोखेर लगाएको राखेको छ, अहिले भरे आउँछ।
ए हो,
मान्छेले ढाँट्नु हुँदैन क्या।
केही सँगै बस्ने जोडी चाहिँ हुन्छ क्या? हेर त राम्ररी, कुन चाहिँ हुन्छ? एउटा एउटा पोलेर खाने, एउटा भए पुग्दैन।
कहाँ पानी भरे? पानी भरे त एउटै लानु पाएन, पानी भरि यहाँ छैन, पानी भरे यहाँ थाहा हुन्छ कहाँ छ पानी।
यी यो कुखुरा, यो चाहिँ यो हेर बा, यो कुखुरा गाडी चलाउने ड्राइभर पऱ्यो। तपाईँ कहाँ कुखुरा लिन आउँछ होला कहिले नालातिर।
ठिक छ।
यो कुखुरा व्यापारी हो चाहिँ, यहाँ हेर्नु, यो भुँडी हेर्नु, यसको भुँडी कति मोटो छ।
ओनर ब्रोइलर खाएर हुन्छ भने
होइन
त्यो भए चाहिँ चिसो हुन्थ्यो। त्यो अहिले भरे आउने भनेर जोखेर गइन्छ क्या।
ल ए छान्न त, अब कतिवटा लाने? दुइटा
यति हो, यो 5वटा
दुइटा भएर लानु ल। हजुरले अब हच्चामा दिन्थ्यो होला नि, मिलाएर भन्नु न।
हच्चामा होइन होला, जोखेरै होला
होइन, हच्चामा भन्दा अलिक सजिलो हुन्छ नि त।
हो। कसरी कसरी हुन्छ ल मिलाऊ नि त।
यो 5वटा लाने हो,
पाँचवटा त नलाने, पाँचवटा एकैवटा त कहाँ खाइसकिन्छ र?
भन्नुहोस् ल। यो अलि
कति रुपियाँ किलो बा?
किलो 300 हो।
आमामा 300 हो।
यो त हजुरको त अनि पुरै काठमाडौँ
320मा दिने गरेको थियौँ हामीले, अब यो अन्तिम 300 हो।
ए ल दुइटा हालिदिनु, एउटा यो हालिदिनु, अनि अर्को त कुन चाहिँ?
यो त हजुरको अनि यो त
हेर त बाबु,
अर्को त्यो चाहिँ उयो ठुलो किन्दा उयो सानो मलाई उपहार आउँछ।
हो एउटा उपहार आउँछ।
एउटा उपहार
उपहार
एउटा उपहार चाहियो ल।
उपहार हो त्यो। ल उपहार, ल ल ल ल ल बोक ल, उपहार चाहिँ छुट्टै राख्यो त, बोक त यो उपहार बोक। ल ल दुइटा जोखिदिनु भयो।
बोनस बोनस भाइ, उपहार
ल बोनस।
बोनस आयो, बोनस।
ल
ल यो चाहिँ हाम्रो उपहार होइन, हाम्रो उपहार चाहिँ फडफडाइरह, यसको नामै उपहार हो कि।
ल ल ल ल
च्याम्पियन छ नि, 3.5 किलो। ल कति भयो बाजे?
3.5 किलो। 300 कति हो?
900 900ले 1050 भयो, 1000 दिँदाखेरि है।
900 हो।
हामीले चाहिँ यहाँबाट कुखुरा लियौँ है। दुईवटा कुखुरा लिए बापत चाहिँ हामीले एउटा कुखुरा बोनस पनि पायौँ आज, खुसी पनि लागेको छ है। यहाँको बाजेले चाहिँ हामीलाई दुईवटा कुखुरा किने बापतमा चाहिँ एउटा कुखुरा बोनस दिनुभयो। अब आज हामी काफल खान आएको खासमा चाहिँ अब आज काफल भन्दा नि हामी मासतिर गएर अब जङ्गलतिर गएर चाहिँ यो कुखुरा काटेर चाहिँ अब पोलेर खाइन्छ विचार गऱ्यो है। अब काफल भने खाइँदैन जस्तो लाग्यो आज। अब हामी चाहिँ यो तिनवटा कुखुरा लग्छौँ अनि यसलाई चाहिँ हामी पोलेर खान्छौँ है त।
बोनस आएको छ अनि बोक्न सजिलो हुन्छ।
कुखुरा बोनस आएर चाहिँ हाम्रो भाइहरू पनि धेरै खुसी छन् है। एकदम खुसीको साथ कराउँदै चाहिँ हामी मासतिर नगरकोटतिर लाग्दैछौँ है त। हामी चाहिँ नगरकोट जाँदा जाँदै बाटोमा चाहिँ एउटा घरमा चाहिँ धेरै आलु पखाडा पाकेको रहेछ। अनि हामी चाहिँ त्यो घरमा चाहिँ आलु पखाडा खान गयौँ है। त्यहाँको भाइहरूले हामीलाई आलु पखाडा टिपेर दियो।
जाऊ बाबु टिप्देऊ।
त्यति गर्ने बाबु
चढ्न त यिनीहरू तिमीभन्दा डेन्जर बाँदर हुन्, अहिले लजाएको हुन् क्या।
होइन, एकदम हामी प्रिमियम बाँदरहरू पसल गइछन्। यो झोलामा टिप्यो भने चाहिँ भाइ होइन एकदम धर्म हुन्छ।
तल पनि बाटो छ।
खोइ झुर्लुङ्गे पुल हालिदियो भने 10 मिनट नलाग्ने है।
हामीले चाहिँ त्यो घरमा गएर आलु पखाडा खायौँ। अब आलु पखाडा खाएर चाहिँ हामी ट्याक्क अब नगरकोटतिर जाँदैछौँ बाटोमा है। त्यहाँनिर एकजना भाइले चाहिँ त्यो कुखुराको टाउको नै चुडाल्दैछ कि हातैले, त्यो मर्न लागेछ भनेर ऊ त्यहाँनिर कुखुराको टाउको नै चुडालेर फाल्दै कडा छन् हाम्रो केटाहरू। मैले चाहिँ त्यो भाइलाई त्यो के अरे कुखुराको टाउको चुडाल्यो भनेर गाली पनि गरेँ होइन। लास्टमा चाहिँ त्यो कुखुरा चाहिँ मर्न लागेको रहेछ, त्यही भएर त्यो भाइले चाहिँ मर्छ भनेर टाउको चुडालिदिएको रहेछ क्या। मऱ्यो भने पछि त्यसको त्यो बडीमा चाहिँ रगत जम्छ नि त, अनि त्यसपछि मासु खान हुँदैन त्यस्तो भयो भने, अनि त्यही भएर चाहिँ उसले त्यसको टाउको चुडालिदिएको रहेछ है। हामी बाटोमा जाँदा जाँदै चाहिँ हामी जाने ठाउँ नजिकै चाहिँ त्यहाँ आर्मी सरहरूको ट्रेनिङ चलिरहेको रहेछ। अनि त्यहाँ फायरिङ भइरहेको रहेछ। अनि हामीलाई बाटोमा एकछिन रोक्नुभयो, अनि रोकेर हामी एकछिन त्यहाँ बस्यौँ अनि कुरा गऱ्यौँ एकछिन। अनि त्यसपछि हामीलाई त्यहाँको फायरिङ सकेपछि हामीलाई त्यहाँबाट जान दिनुभयो। अनि त्यहाँबाट हामी चाहिँ नगरकोट टावरतिर लाग्यौँ। बाटोमा जाँदा जाँदै हामी चाहिँ एउटा त्यो रोहिणी भन्ज्याङ भन्ने ठाउँमा पुग्यौँ। अनि त्यहाँबाट चाहिँ हामीले लगेको कुखुराहरू चाहिँ त्यहाँ लगेर एकछिन बनायौँ। कुखुराको त्यो के अरे पुत्लाहरू खुर्केर अनि ठ्याक्क कुखुराहरू बनाएर त्यहाँबाट चाहिँ हामीले पोल्न रेडी बनायौँ त्यहाँबाट कुखुरा। अनि हामी त्यहाँबाट चाहिँ कुखुरा लिएर माथि टावर भनेको चाहिँ त्यहाँ माथि पनि एउटा खतरा टावर रहेछ क्या जङ्गलको बिचमा। त्यो टावरमा चाहिँ गएर हामी कुखुरा पोलेर खाने विचार गऱ्यौँ। हामी चाहिँ ठ्याक्क त्यो टावरमा पनि आइपुग्यौँ। त्यहाँ मासु पनि पोलेर खाँदैछौँ है। यहाँको टावर चाहिँ यस्तो छ है, जङ्गलको बिचमा छ क्या यो चाहिँ भ्यू टावर चाहिँ। त्यहाँ मुनि चाहिँ ठ्याक्क हामी मासु पोलेर खाँदैछौँ है। हामी चाहिँ ठ्याक्क भ्यू टावर जाँदैछौँ यहाँबाट रमाइलो गर्दै होइन।
यता हेर त, यिनीहरू त सबै झोले फोले सोले है,
यो चाहिँ भ्यू टावर उक्लिने भर्याङ हो। केटाहरूसँग रमाइलो गर्दै कुरा गर्दै हामी यहाँबाट उक्लिँदैछौँ भ्यू टावरतिर है।
पचोले नचोले ज्ञान बेच्दैनस्।
यहाँ माथि चाहिँ ठ्याक्क अब भ्यू टावर छ।
यो मुला मासु र के अरे बेर खाँदा खाँदै म यो फुलेको ओल्ड बट डेन्जरस राइडर रे।
हामी चाहिँ नगरकोट भ्यू टावर घुमेर तल बोजिनी ड्याममा आयौँ। बोजिनी ड्याममा चाहिँ हामीले माथि नै बाइक लगेको थियौँ। मेरो बाइक चाहिँ यसरी अड्क्यो क्या यहाँनिर, फर्किनु लाग्यो त्यहाँनिर यस्तरी डेन्जर अड्किरहेको क्या मेरो बाइक चाहिँ। अब अरूहरूले पनि कसरी ल्याउँदो रहेछ बाइक, म भिडियो देखाउँछु है त हजुरहरूलाई।
आयो आयो, जा तान्दै जा। तैँले बटारिस क्या तेरो, हल्का गर्न, हल्का
भने फेरि माछाको म भिडियो भने त मार्छु तिमीलाई।
हल्का हो, हल्का गर, हल्का हल्का हो। पछाडि यता भित्तामा हल्का ढल्का है, भित्तामा ढल्काले हो, ल हल्काले हल्का गइसक्यो तेरो। ओइ यसको बाइक यता यता तान्दै, यतिकै बसिरह, यता पछाडिले हो, ल ल ल बिस्तारै लैजा, नबटार, हल्का हो, हल्का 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 लैजा, ल बटारिस क्या धेरै हो, हो ल ल ल ल ल ल हो ल ल ल ल लाइगर लाइगर